प्रदेश 5 प्रदेश सरकार र नागरिकलाई जोड्ने रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार।
कानुन व्यवसायी भएको नाताले संविधान, ऐन, कानुन, नियम र नियमावलीका विषयमा जनता समक्ष सरल र सुलभ न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय स्तर वा प्रदेश स्तरीय कार्यक्रम नभई वार्ड स्तरीयबाट, स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तेस्रो लिङ्गी समुदायलाई चाहिँ कहीँ पनि समेटिएको नपाइएको कारणले चाहिँ अब हाम्रो आवाजलाई चाहिँ दृढ रूपले चाहिँ उत्थान गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो।
हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेश 5 का सम्पूर्ण सामुदायिक रेडियोबाट एकैसाथ तपाई पनि प्रदेश सरकारसँग जोडिनुहोस्।
समृद्ध प्रदेश खुसी जनता। नमस्कार, रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकारको आजको अङ्कमा स्वागत छ। म अमर क्षितिज।
अनि म सपना बोहरा।
रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार, प्रदेश 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 को सहकार्यमा प्रदेश 5 का सबै सामुदायिक रेडियोबाट शुक्रबार बिहान 7:30 बजेदेखि एकैसाथ सुन्न सकिन्छ। आजको कार्यक्रम रेडियो स्वर्गद्वारी एफएम घोराही दाङ 102.8 मेगाहर्जले उत्पादन गरेको हो।
कार्यक्रम जनतासंग प्रदेश सरकारमा हामी प्रदेशका विभिन्न विषयमा कार्यक्रम उत्पादन र प्रसारण गर्छौं। प्रदेश सरकारको प्राथमिकता प्रदेश नम्बर 5 का जनताका समस्या, विकास निर्माण, सुशासन, नीति निर्माण लगायतका विषयमा गहिरो विश्लेषण गरी समृद्ध प्रदेश निर्माणमा सघाउ पुर्याउने कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रम मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रममा केन्द्रित रहनेछ।
आजको कार्यक्रममा हामी प्रदेश नम्बर 5 ले गरेका गतिविधिहरूको संगालो साता गतिविधि,
प्रदेश नम्बर 5 ले सुरु गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सम्बन्धी एक रिपोर्ट,
तालिम गरिसकेपछि गाउँघरमै अब के गरिन्छ।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका बारेमा मुख्यमन्त्री कार्यालयका मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम कार्यान्वयन निर्देशक समितिका सदस्य सचिव हेमकान्त पाण्डेसँग गरिएको कुराकानी।
कार्यक्रमको चाहिँ प्रभावकारिताको लागि एकदम हामी सजगै छौँ।
र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका बारेमा तपाईलाई के थाहा छ र यसले आम जनतालाई कसरी फाइदा पुर्याउँछ भन्ने बारेमा जनआवाज प्रस्तुत गर्नेछौ। कार्यक्रम अन्तसम्म सुन्नुहोला है।
प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटवलको सूचना। प्रदेश नम्बर 5 का 12वटा जिल्लामा हुने विपद, आकस्मिक घटना, शान्ति सुव्यवस्था तथा सुशासन, सार्वजनिक सेवा प्रवाहको विषयमा कुनै उजुरी, गुनासो तथा सुझाव भएमा आन्तरिक मामिला तथा कानून मन्त्रालयको प्रदेश मामिला सूचना केन्द्रमा स्वयं उपस्थित भए वा निम्न ठेगानामा सम्पर्क गर्नुहुन अनुरोध छ।
सम्पर्क ठेगाना पैसा नलाग्ने टोल फ्री नम्बर 1660 71 52 020, telephone number 071 549 662, email internalaffairsp5@gmail.com, Facebook page www.facebook.com/mobile.p5। प्रदेशभित्रका 12वटा जिल्ला प्रशासन कार्यालयहरूमा रहेका सूचना केन्द्रहरू।
प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटवल।
अब लागौं कार्यक्रमको मुख्य सामग्रीतर्फ। नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार मुलुक संघीयतामा गयो। नेपाललाई 7वटा प्रदेशमा विभाजन पनि गरियो र विक्रम सम्वत 2074 साल फागुन 3 गते प्रदेश सरकार गठन भए। यसै मध्येको प्रदेश नम्बर 5 12 जिल्लालाई समेट्दै अघि बढ्यो, देशकै नमुना प्रदेश बनाउन भनेर। मुख्यमन्त्री बन्नुभयो दाङ क्षेत्र नम्बर 2 ख बाट निर्वाचित शङ्कर पोखरेल। नेपालमा संघीयता नयाँ अभ्यास पनि भएर होला पहिलो वर्ष प्रदेश सरकारका गतिविधिहरूले खासै गति लिन सकेनन्।
प्रदेश 5 लाई नमुना प्रदेश बनाउन भनेर लागेको प्रदेश सरकार पहिलो वर्ष विभिन्न नीति नियम तथा निर्देशिकाहरू बनाउन तल्लीन रह्यो। यद्यपि कानून निर्माणको क्रम अहिले पनि चलि नै रहेको छ। आजको कार्यक्रमको सुरु गरौं प्रदेश सरकारले सञ्चालन गरेका विभिन्न गतिविधिहरूको संगालो साता गतिविधिबाट।
साता गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ रूपन्देहीको मुक्ति एफएमबाट निरु थापा।
प्रदेश नम्बर 5 को सरकारको आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। प्रदेश सभाको असार 9 गते बसेको बैठकले आगामी आर्थिक वर्ष 2076-77 को बजेट बहुमतले पारित गरेको हो। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत कार्यभार सम्हाल्नु भएका मुख्यमन्त्री शंकर पोखरेलले यही असार 1 गते 36 अर्ब 41 करोड़ रुपियाँको बजेट प्रदेश सभामा पेश गर्नु भएको थियो। प्रदेश नम्बर 5 योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर ईश्वर गौतम नियुक्ति हुनुभएको छ। प्रदेश नम्बर 5 को सोमबार बसेको मन्त्री परिषद बैठकले योजना आयोगको उपाध्यक्षमा गौतमलाई नियुक्ति गरिएको हो। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकमा बढुवा भएपछि गत जेठ 14 गते नै आफ्नो पदबाट राजीनामा दिनुभएको थियो। उहाँले दिनुभएको राजीनामा सोही मितिदेखि नै लागू हुने गरी स्वीकृत गर्दै प्रदेश योजना आयोगको उपाध्यक्षमा असार 9 देखि नै लागू हुने गरी गौतमलाई नियुक्ति गरिएको प्रदेश सरकारका प्रवक्ता भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले दाङको लमही नगरपालिकामा प्रादेशिक ट्रामा सेन्टर निर्माण गर्ने निर्णय गरेको छ। लमही नगरपालिकाले उपलब्ध गराएको राजमार्ग छेउको जग्गामा सरकारले प्रादेशिक ट्रामा सेन्टर निर्माण गर्ने निर्णय गरेको हो। प्रदेश नम्बर 5 मा सबैभन्दा बढी दुर्घटना हुने क्षेत्र भएकाले लमहीला ट्रामा सेन्टर निर्माणको निर्णय गरिएको प्रवक्ता चौधरीले जानकारी दिनुभएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको आयोजनामा प्रादेशिक गुठी व्यवस्थापन सम्बन्धी गोष्ठी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री शंकर पोखरेलले गुठी सम्बन्धी व्यवस्थापनको जिम्मा संविधान तह प्रदेश सरकारको एकल सूचीमा रहेको भन्दै यसलाई केन्द्र सरकारमा बहस हुन आवश्यक नभएको बताउनुभयो। मुख्यमन्त्री शंकर पोखरेलले गुठीको वैज्ञानिक वर्गीकरण आवश्यक रहेको भन्दै त्यसलाई आवश्यकता अनुसार वर्गीकरणतर्फ लाग्न उपयुक्त भएको बताउनुभयो। धार्मिक, सामाजिक, सांस्कृतिक गुठीको अन्तर सबैले बुझ्नु आवश्यक रहेको भन्दै मुख्यमन्त्री पोखरेलले गुठीको जमिन अतिक्रमित हुनबाट जोगाउनु सबैको दायित्व भएको धारणा राख्नु भएको छ। बस्तीमा डोजर चलाएर नागरिकलाई विस्थापित बनाउने बुटवल उपमहानगरपालिकाको काम संविधानको मर्म र भावना विपरीत भएको प्रदेश मामिला तथा कानून समितिले ठहर गरेको छ। बुटवल उपमहानगरपालिकाले बुटवल 1 मस्जिद टोलमा 2028 सालदेखि बस्दै आएका 6 परिवारको टहरामा जेठ 30 गते डोजर लगाएर विस्थापित गराएपछि उक्त घटनाको प्रदेशसभा बैठकमा प्रवेश पाएको थियो। समाजवादी पार्टी र राजपाका सांसदले उक्त घटनाको विरोध गर्दै छानबिनको माग गरेपछि प्रदेश सभाको प्रदेश मामिला तथा कानून समितिले स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गर्न समितिका सदस्य भोज प्रसादको नेतृत्वमा एक टोली बनाएको थियो। स्थलगत अध्ययनपछि तयार भएको प्रतिवेदन समितिका सदस्य श्रेष्ठले सभापति दामा शर्मालाई बुझाउनु भएको छ। प्रतिवेदनमा उक्त स्थानमा 2028 सालदेखि नै बस्दै आएका 16 परिवारका 15 जना बालबालिका, 25 पुरुष र 25 महिला सहित 65 जना सर्वसाधारण व्यक्ति उपमहानगरपालिकाले डोजर लगाएर टहरा भत्काइदिएपछि घर बाहर बिन भएका र बसोबासको माग गर्दै अनसनमा बसेको उल्लेख रहेको छ। अध्ययन समितिले विस्थापित परिवारलाई तत्काल बसोबासको प्रबन्ध मिलाउन तथा जग्गा र घडेरी उपलब्ध गराउन पनि सुझाव दिएको छ। प्रदेश नम्बर 5 को योजना आयोगका नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतमले असार 11 गते पद तथा गोपनीयताको शपथ लिनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा प्रदेशका मुख्यमन्त्री तथा आयोगका अध्यक्ष शंकर पोखरेलले डाक्टर गौतमलाई शपथ गराउनु भएको हो। शपथ ग्रहण पश्चात उपाध्यक्ष डाक्टर गौतमले आफ्नो क्षमता योग्यताले भ्याएसम्म इमान्दारितापूर्वक कर्तव्यनिष्ठ भई जनताको प्रत्याभूत हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले उपाध्यक्ष एक्लैले सबै काम गर्ने नभई आयोगका सदस्य र मन्त्रालयका सचिव तथा पदाधिकारीहरूको सहयोगमा समन्वयकारी भूमिका निर्वाह गर्ने पनि बताउनु भएको छ।
साता गतिविधि पछाडि लागौं, अब बाँकी विषयवस्तुतर्फ। पहिलो वर्ष निर्देशिका तयार गरेको प्रदेश सरकारले प्रदेश नम्बर 5 का 12 जिल्लामा मानव सूचाङ्कमा पछि परेका आम नागरिकहरूको जीवनस्तरमा उल्लेख्य सुधार ल्याउनका लागि भन्दै 35 गाउँपालिकाहरूमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम आर्थिक वर्ष 2075-76 देखि लागू गर्यो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम के कसरी अगाडि बढिरहेको छ त? प्रस्तुत छ एक रिपोर्ट।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लागू भएपछि प्रदेश नम्बर 5 का 35 गाउँपालिकाका दुर्गम बस्तीका जनताहरू लाभान्वित भएका छन्। विकास र सामाजिक दृष्टिकोणले पछाडि परेका र पारिएका प्रदेश नम्बर 5 का 12 जिल्लाका 35 गाउँपालिकामा विभिन्न कार्यक्रमहरू सञ्चालनमा आएसँगै त्यस क्षेत्रका नागरिकहरू लाभान्वित मात्रै भएका छैनन्। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई आफ्नो जीवनस्तर सुधार गर्ने माध्यम पनि बनाउन थालेका छन्। दाङमा सुरु भएको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट एक महिनाको मोटरसाइकल मर्मत तालिम प्राप्त गरेका राजपुर गाउँपालिकाका अभिषेक भण्डारी र गोविन्द गुप्ता।
अस्ट्रेलिया, जापान जुनसुकै ठाउँमा गए पनि आखिर पैसै कमाउने हो। घर परिवारसँग बसेर, साथी परिवारसँग बसेर आफ्नै ठाउँमा पनि पैसा कमाउन सकिन्छ। सबैको घर घरमा एउटा एउटा बाइक सबैको हुन्छ। त्यो बाइक अब हाम्रो उतातिर ग्यारेजहरू पनि खासै छैन। मान्छेहरू जाँदाखेरि त्यहाँ बिग्रियो केही भयो भने त्यहाँहरूलाई पनि धेरै समस्या हुन्छ। समस्या आउँछ पुऱ्याउने र त्यहाँहरूबाट पनि केही पैसाहरू आउँछ अनि आफ्नो जीविकोपार्जन गर्छ।
पासपोर्ट बनाइसकेको थिएँ, म विदेशतिर पनि लाग्नु थिएँ। तालिम गरिसकेपछि गाउँघरमै अब केही गरिन्छ, अब विदेशतिर नजाने। गाउँको मान्छेले त विदेश पैसा बढी छ भन्छन्, आफू त गइया छैन भनेकै कुरामा लागेर पनि जानु भएन।
प्रदेश नम्बर 5 का 11 जिल्लामा 3-3 गाउँपालिका र बर्दिया जिल्लाका 2 गाउँपालिका गरी 35 गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लागू भएको छ। प्रत्येक गाउँपालिकालाई 45,90,000 दरले गाउँपालिकामा चालु आर्थिक वर्षका लागि बजेट पठाइएको छ भने जिल्ला जिल्लामा सहजकर्ताहरू नियुक्त गरी कार्यक्रम अघि बढाइएको छ। कार्यक्रम लागू भएका गाउँपालिकाहरूमा कतै रोजगार सिर्जना गर्ने कार्यक्रम सुरु भएका छन् भने कतै शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर कार्यक्रम अगाडि बढाइएको छ। अनि लैङ्गिक हिंसा न्यूनीकरणदेखि राहत वितरणसम्मका कार्यक्रमहरू पनि यसमा समेटिएका छन्। दाङ जिल्लामा के कसरी कार्यक्रम अगाडि बढाइएको छ त? मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका जिल्ला सहजकर्ता श्रीधर राज भण्डारी।
स्वरोजगारी सिर्जना गर्नको लागि मोटरसाइकल तालिम 3वटा गाउँपालिकामै छ। त्यसपछि कपाल काट्ने तालिम, उहाँहरूलाई पनि पसल खोलिदिने, दुना टपरी सम्बन्धी कार्यक्रम छ। त्यस्तै गार्मेन्ट सञ्चालनको लागि तालिम छ। त्यस्तै होजियारी सम्बन्धी सामाजिक संरक्षण अन्तर्गत समाजमा एकदमै दयनीय अवस्थामा बस्नुभएका, बेसहारा भएर बस्नुभएका वृद्ध वृद्धाहरू अनि अपाङ्गहरू, त्यस्ताहरूलाई के आवश्यकता छ त्यो आवश्यकता पहिचान गरेर दिने कार्यक्रम।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन हुने प्रत्येक जिल्लामा जिल्ला समन्वय समितिका संयोजकको संयोजकत्वमा जिल्ला व्यवस्थापन तथा समन्वय समिति र सम्बन्धित गाउँपालिका प्रमुखको संयोजकत्वमा कार्यक्रम सिफारिस तथा कार्यान्वयन समिति पनि गठन गरिएको छ। 12 जिल्लाका 35 गाउँपालिकामा सञ्चालनमा रहेका मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम आगामी आर्थिक वर्षदेखि प्रदेश 5 का 12 जिल्लाका सबै 73 गाउँपालिकामा सञ्चालन गर्ने तयारी प्रदेश सरकारले गरेको छ। यस प्रकारका कार्यक्रम सुरु हुने तर त्यसको प्रभावकारी कार्यान्वयन नहुने पहिलेदेखिकै समस्या रहिआएको छ। अहिलेको यो कार्यक्रमलाई सफल बनाउनका लागि के कस्तो तयारी छ र अनुगमन तथा मूल्याङ्कनको काम के कसरी अघि बढिरहेको छ त? मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका कार्यक्रम कार्यान्वयन निर्देशक समितिका सदस्य सचिव हेमकान्त पाण्डे।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रत्यक्ष अनुगमन गर्ने गरी कार्यक्रम तय गरेका छौँ। त्यस्तै अनुगमनको जिम्मा चाहिँ जिल्ला समन्वय समितिलाई पनि दिएका छौँ। आफ्नो जिल्ला भित्र रहेका कार्यक्रम कसरी सञ्चालनमा रहेको छ भनेर सम्बन्धित जिल्ला समन्वय समितिमा रहेको समितिले पनि सोको अनुगमन गर्दछ र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रिपोर्टिङ गर्छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै पनि सोझै ती कार्यालयहरूमा चाहिँ ती कार्यक्रमहरूमा चाहिँ अनुगमन हुने गर्दा कार्यक्रममा आएका समस्याहरूलाई पनि हामीले सहजै र तुरुन्तै सहजीकरण गर्ने गर्छौँ र कार्यक्रमको चाहिँ प्रभावकारिताको लागि एकदम हामी सजगै छौँ।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले मानव विकासका सूचाङ्कमा पछाडि परेका क्षेत्रका नागरिकहरूको क्षमता अभिवृद्धि तथा सशक्तिकरण गरी स्वरोजगार तथा आय आर्जनका क्रियाकलापमा जोड दिएको छ। कार्यक्रम सुरु गर्ने मात्रै ठूलो कुरा नभएर यसको प्रभावकारी कार्यान्वयनमा जोड दिने कुरा मुख्य रहने गर्दछ। त्यसकारण सम्बन्धित गाउँपालिका, प्रदेश सरकार र स्वयं स्थानीय स्तरबाट आम नागरिक पनि चनाखो बन्नुपर्ने देखिन्छ।
भर्खरै सुन्नुभयो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका बारेमा सहकर्मी सपना बोहराले तयार पारेको एक रिपोर्ट।
तपाई अहिले प्रदेश 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 को सहकार्यमा प्रदेश 5 का सबै सामुदायिक रेडियोबाट रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार सुनिरहनु भएको छ। आजको अंक दाङको घोराईमा रहेको रेडियो स्वर्गद्वारी एफएमले उत्पादन गरेको हो।
रिपोर्टपछि अब कुराकानीको पालो। चालु आर्थिक वर्षका लागि मुख्यमन्त्रीको कार्यालयले प्रदेश नम्बर 5 का 35 गाउँपालिकामा लागू गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका लागि भनेर 17 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। 12 जिल्लाका 35 गाउँपालिकामा अहिले कार्यक्रम पनि सञ्चालन भइरहेका छन्। अहिले कार्यक्रम के कसरी अगाडि बढिरहेका छन् त, कार्यक्रमको कार्यान्वयनको अवस्था कस्तो छ र कार्यक्रमलाई आगामी दिनमा के कसरी अगाडि बढाइन्छ अनि मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले आम नागरिकको जीवन स्तरमा कसरी परिवर्तन ल्याउँछ भन्ने बारेमा हामीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम कार्यान्वयन निर्देशक समितिका सदस्य सचिव यमकान्त पाण्डेसँग कुराकानी गरेका छौँ। सुरुमा मैले उहाँलाई मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम कस्तो कार्यक्रम हो भनेर सोधेको थिएँ।
खास गरी प्रदेशभित्र रहेका आर्थिक तथा सामाजिक सूचकका आधारमा कमजोर देखिएका गाउँपालिकाहरूका घर परिवार तथा व्यक्तिहरूको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी आयोजनका अवसरहरू तथा सामाजिक संरक्षणका कार्यक्रम मार्फत जीवनस्तरमा सुधार गर्ने र सोही कार्यक्रमको माध्यमबाट गरिबी निवारण गर्ने उद्देश्यले प्रदेश नम्बर 5 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेशकै एउटा फ्ल्यागसिप प्रोग्रामको रूपमा चाहिँ सञ्चालन गरेको कार्यक्रम हो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम।
हजुर हजुर, प्रदेश नम्बर 5 को सरकारले यस्तो खालको कार्यक्रम चाहिँ किन ल्याउनु पर्यो, अहिलेको अवस्था के हो?
खास गरी जब प्रदेश सरकारको स्थापना भयो त्यसपछि हामीले चाहिँ प्रदेशका 12वटै जिल्लामा चाहिँ मानव विकास सूचकाङ्कको आधारमा कुन जिल्ला सबै जिल्लाहरूको चाहिँ वस्तुस्थिति विवरण हेऱ्यौँ र प्रदेशमा चाहिँ खास गरी प्रदेश सरकारले राखेको आकाङ्क्षा, दीर्घकालीन सोच, समृद्ध प्रदेश खुसी जनता भन्ने जुन दीर्घकालीन सोच छ त्यो सोचलाई चाहिँ साकार पार्ने सन्दर्भमा गरिबी निवारण गर्नुपर्ने अवस्था देखियो।
हजुर,
सोको लागि चाहिँ हामीले मुख्यमन्त्री एउटा प्रदेशकै सबैभन्दा ठुलो कार्यक्रमको रूपमा विभिन्न विषय क्षेत्रहरूलाई समेट्ने गरेर यस कार्यक्रम सञ्चालन गरिएको, खास गरी जनताको जीवनस्तरमा सुधार ल्याउने र सोही मार्फतबाटै कार्यक्रम कार्यान्वयन गर्दै खास गरी गरिबी निवारण गर्ने लक्ष्य रहेको छ।
यहाँले भन्नुभयो गरिबी निवारण गर्ने लक्ष्य लिएको छ भनेर, यो कार्यक्रमले कसरी चाहिँ गरिबी निवारणमा सहयोग पुर्याउँछ त्यसका बारेमा भनिदिनुहोस् न, रेडियो सुनेर बस्नुभएका।
खास गरी हामीले यो आर्थिक तथा सामाजिक सूचकका आधारमा कमजोर देखिएका व्यक्ति तथा घर परिवारहरूको सूचक लिने, उसमा तथ्याङ्क लिने र तथ्याङ्ककै आधारमा चाहिँ कृषि, शिक्षा, स्वास्थ्य अनि रोजगारीका कार्यक्रमहरू र सामाजिक संरक्षणका आयार्जनका कार्यक्रमहरू सञ्चालन गर्ने गरी यसमा तय गरेका छौँ।
हजुर
खास गरी तथ्याङ्क लिने क्रममा सम्बन्धित गाउँपालिकाले कुन वडा, कुन टोल र कुन व्यक्ति चाहिँ सबैभन्दा गरिबबाट आक्रान्त छ भन्ने विषयमा सम्बन्धित गाउँपालिकाले नै तथ्याङ्क लिएर कार्यक्रम बनाउने हुँदा त्यो लक्षित वर्गसम्म कार्यक्रमको सोझो प्रभाव पुग्नेछ र ती व्यक्तिहरू चाहिँ कार्यक्रमको माध्यमबाट लाभान्वित हुनेछन् र उनीहरूको चाहिँ जीवनस्तरमा सुधार हुनेछ भन्ने अपेक्षा लिएका छौँ।
हजुर, अहिले खास गरी यो प्रदेश नम्बर 5 का 12वटा जिल्लाहरूमा यो कार्यक्रम सुरु भएको छ र कस्ता कस्ता कार्यक्रमहरू अगाडि बढेका छन् र मानिसको उत्साह यो कार्यक्रममा कस्तो छ?
खास गरी अब 2075-76 को हकमा हामीले प्रदेशका सबै गाउँपालिकालाई समेट्न सकेका थिएनौँ।
हजुर
खास गरी प्रदेशका 12वटा जिल्लामध्ये 35वटा गाउँपालिकामा मात्रै चालु अब 2075-76 चाहिँ कार्यक्रम सञ्चालनमा रहेको छ र सो कार्यक्रमको लागि चाहिँ हामीले सबै गाउँपालिकालाई बजेट चाहिँ सम्बन्धित गाउँपालिकाकै खातामा चाहिँ पठाएर कार्यक्रमहरू सञ्चालन भएका छन्।
हजुर
खास गरी कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा सम्बन्धित गाउँपालिकामा चाहिँ कार्यक्रम कार्यान्वयन गर्नको लागि र कार्यक्रम सिफारिस गर्नको लागि चाहिँ एउटा समिति रहेको छ। त्यस्तै चाहिँ सो कार्यक्रमहरूको चाहिँ गाउँपालिकाले पठाए बमोजिम नै स्वीकृति गर्ने र सोको व्यवस्थापन, अनुगमन तथा व्यवस्थापन गर्ने गरी जिल्ला समन्वय समितिमा एउटा समिति रहेको छ, जुन समितिले चाहिँ गाउँपालिका स्तरबाट आएका कार्यक्रमहरू स्वीकृत गर्ने गर्छ।
हजुर
खास गरी यसरी नै बनेर आएका कार्यक्रमहरू र सम्बन्धित जिल्ला समन्वय समितिमा रहेको व्यवस्थापन तथा समन्वय समितिले स्वीकृत गरे बमोजिमका कार्यक्रमहरू, शिक्षातर्फका कार्यक्रमहरू, स्वास्थ्यतर्फका कार्यक्रमहरू, रोजगारी प्रवर्धन गर्ने खालका कार्यक्रमहरू आए, त्यसपछि सामाजिक संरक्षण हुने खालका कार्यक्रमहरू हाल सञ्चालनमा रहेका छन्। खास गरी 35वटै गाउँपालिकाहरूमा यी कार्यक्रमहरू सञ्चालनमा रहेको कारणले अहिले चाहिँ प्रत्यक्षतः हामी चाहिँ केही जिल्लाहरूमा घुमेर सम्बन्धित जिल्लाहरूमा कार्यक्रमहरू पनि हेऱ्यौँ। अहिले जनतामा चाहिँ धेरै उत्साह रहेको पाउँछौँ, किनभने यसले चाहिँ अहिले सिकेको सिपले भोलि चाहिँ प्रत्यक्ष रोजगारीसँग सम्बन्धित कुराहरू छन्। शिक्षातर्फ चाहिँ विद्यालय जान नसकेका बालबच्चाहरू विद्यालय जान सक्ने वातावरण बनाउने र उनीहरूलाई चाहिँ विद्यालयमा रिटेन्सन गर्ने खालका कार्यक्रमहरू बनेका छन्। स्वास्थ्यतर्फका त्यस्तै कार्यक्रमहरू बनेका छन्। त्यस्तै कृषितर्फ पनि प्रत्यक्ष आयातन हुने खालका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यी कार्यक्रमहरूकै कारणले गर्दा जनता चाहिँ निकै उत्साहित भएको पाएका छौँ।
अनि सर, जस्तो कि अहिले यहाँहरूले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यसभन्दा अघिल्ला अभ्यासहरू, अन्य क्षेत्रका अभ्यासहरू हेर्ने हो भने एउटा नमुनाका रूपमा कुनै कार्यक्रम लिने र त्यसको निरन्तरता नहुने एकातिर छँदैछ भने अर्कोतर्फ त्यसको अनुगमनको पाटो अलिकति फितलो हुने, हामीले तालिम चाहिँ दिने, उपकरणहरू दिने, त्यस पछाडि चाहिँ फलोअप नहुने र त्यत्तिकै ठुलो धनराशि चाहिँ खर्च हुने, व्यक्तिहरूको जीवनमा चाहिँ परिवर्तन नआउने देखिने गरेको छ। यसको दिगोपनाका लागि चाहिँ प्रदेश सरकारले के कस्ता कार्यक्रमहरू अगाडि बढाउँछ, यहाँहरूको भूमिका कस्तो हुन्छ यसमा?
यहाँहरूले उठाएको कुरा निकै संवेदनशील र एकदम जायज छ। खास गरी कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले चाहिँ सबै गाउँपालिकाको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रत्यक्ष अनुगमन गर्ने गरी कार्यक्रम तय गरेका छौँ। त्यस्तै अनुगमनको जिम्मा चाहिँ जिल्ला समन्वय समितिलाई पनि दिएका छौँ। आफ्नो जिल्ला भित्र रहेका 3वटा गाउँपालिका अथवा 2वटा गाउँपालिका, जतिवटा गाउँपालिकामा कार्यक्रम सञ्चालनमा रहेको छ, सो गाउँपालिकामा कार्यक्रम कसरी सञ्चालनमा रहेको छ भनेर सम्बन्धित जिल्ला समन्वय समितिमा रहेको समितिले पनि सोको अनुगमन गर्छ र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रिपोर्टिङ गर्छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै पनि सोझै ती कार्यालयहरूमा चाहिँ ती कार्यक्रमहरूमा चाहिँ अनुगमन हुने गर्दा हामीले यसपटक पनि धेरै अनुगमनहरू गरेका छौँ। सोझै अनुगमन हुने गर्दाखेरि कार्यक्रममा आउने समस्याहरूलाई पनि हामीले सहजै र तुरुन्तै सहजीकरण गर्ने गर्छौँ र कार्यक्रमको चाहिँ प्रभावकारिताको लागि एकदम हामी सजगै छौँ।
हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिममा छौँ सर। अब अन्तिममा 1 2 3 भन्दाखेरि मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले यो कारणले चाहिँ यो जनताका पक्षमा छ, तपाईँहरू यो कार्यक्रममा गोलबद्ध हुनुहोस् भन्ने कुरा चाहिँ गरिदिनुहोस् एउटा कुरा। र अर्को कुरा चाहिँ यो आर्थिक वर्षमा यो कार्यक्रमलाई अझ विस्तार गर्ने, बढाउने भन्ने कुरा चाहिँ के छ, यो दुईटा कुरा चाहिँ।
हजुर, यो खास गरी यो कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मात्रै नभएर प्रदेश नम्बर 5 कै फ्ल्यागसिप एकदम ठुलो कार्यक्रमको रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई तय गरेका छौँ र सोही बमोजिम सञ्चालित पनि छ। यस कार्यक्रममा चाहिँ जस्तो विभिन्न विषय क्षेत्रहरू, कृषि, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विषय क्षेत्रहरूलाई पनि हामीले चाहिँ यसैमा समेटेर लगेका छौँ। जस्तो यही चालु वर्षको कुरा गर्नुपर्दा मैले यस हाम्रो प्रदेशको कृषि मन्त्रालयबाट समेत यो मुख्यमन्त्री तथा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमसँग जोडिएर केही रकमहरू केही गाउँपालिकाहरूमा गएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि यो बजेट चाहिँ हामीले सीमित गरेको बजेट मात्रै नभएर विषयगत मन्त्रालयहरूबाट समेत यस कार्यक्रममा चाहिँ बजेटहरू हामीले कहाँनिर उपयुक्त हुन्छ भनेर सम्बन्धित मन्त्रालयको समन्वयमा सँगै गाँसेर लाने गरेका छौँ। त्यसले गर्दा यो चाहिँ ठुलो कार्यक्रम हो र यो जनताको चाहिँ जनतालाई प्रत्यक्ष चाहिँ सघाउ पुग्ने र रोजगारी प्रवर्धन गर्ने, जीवनस्तर उकास्ने, आयार्जन हुने खालको कार्यक्रमहरू सञ्चालन भएको हुनाले हामीले चाहिँ यसमा चाहिँ स्थानीय तहहरू लगायत सम्पूर्ण सहभागी, सम्पूर्ण सरकारवालाहरूको चाहिँ एकदम सहभागिता र सहयोगको अपेक्षा गरेका छौँ।
हजुर, यो आर्थिक अब आउने यो अहिलेको आउने आर्थिक वर्षमा चाहिँ यो कार्यक्रम बढ्छ कि बढ्दैन? यो 35 गाउँपालिकाबाट अन्य क्षेत्रहरूमा विस्तार गर्ने, अझ धेरै लाभान्वित हुन् भन्ने सोच प्रदेश सरकारको छ कि छैन, के छ?
चालु आबमा हामीले चाहिँ 12 जिल्लाको 35वटा गाउँपालिकामा मात्रै कार्यक्रम सञ्चालन गरेका थियौँ। अब आउने वर्ष अब 2076-77 चाहिँ प्रदेश सरकारको नीति तथा कार्यक्रममा स्पष्ट रूपमा आइसकेको छ। यो प्रदेशमा चाहिँ रहेका 73वटा गाउँपालिकाहरू सबैमा चाहिँ मुख्यमन्त्री तथा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा रहन्छ र सबै गाउँपालिकाहरूमा कार्यक्रम विस्तार भएर जान्छ।
हजुर, हस् सर, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम कार्यान्वयन निर्देशक समितिका सदस्य सचिव उमाकान्त पाण्डे, सहकर्मी अमर क्षितिजसँग कुराकानी गर्दै।
कार्यक्रममा अब पालो तपाईँकै कुरा सुन्ने। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम 12 जिल्लाका 35 गाउँपालिकामा सञ्चालनमा रहेको छ। आगामी आर्थिक वर्षदेखि प्रदेश 5 का सबै गाउँपालिकामा सञ्चालनको तयारी प्रदेश सरकारले गरेको छ। धेरै नागरिकहरू अहिले यो कार्यक्रमसँग जोडिएका पनि छन् र आय आर्जनको बाटो पनि यस कार्यक्रमलाई बनाउन थालेका छन्। यसै सन्दर्भमा रहेर आज हामीले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका बारेमा तपाईँलाई के थाहा छ अनि यस कार्यक्रमले आम नागरिकहरूलाई कसरी फाइदा पुग्छ भनेर सोधेका छौँ। सुनौ उहाँहरूको भनाई उहाँहरूकै आवाजमा।
मेरो नाम सुशील पौडेल। मुख्यमन्त्री ग्रामीण विकास अन्तर्गत यस जुन अहिले लागू भइरहेछ, यसमा जनतालाई केही सहजता आएको छ। कसरी भनेपछि विभिन्न गाउँपालिका एवं नगरपालिकाभित्रमा भएका बेरोजगार युवाहरूको लागि जुन ल्याइएको छ यो विकास अन्तर्गत विभिन्न ठाउँमा रहेका बेरोजगार भएका मानिसहरूलाई रोजगार दिने, कसरी रोजगार दिने भन्ने अन्तर्गत यो चलिरहेको छ। यो एकदम राम्रो हो। यसले चाहिँ पछि पनि केही दिगो भयो भने चाहिँ केही सहजता हुनसक्छ भन्ने मेरो धारणा।
म जितबहादुर चौधरी। यो कार्यक्रम चाहिँ गरिब र विपन्नको लागि आएको रहेछ। यो कार्यक्रम मेरो विचारमा राम्रै होला जस्तो लागेको छ, तर मैले सुनेको हो, अब कार्यान्वयनभरि कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ।
म सन्जिता भट्टराई। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम राम्रो छ। मैले यो कार्यक्रम पत्रिका पढेर थाहा पाएकी हुँ। यो कार्यक्रमले बेरोजगार युवाहरूलाई रोजगार दिलाउने काम गरेको छ। उनीहरूलाई उद्यम सिप सिकाएर आत्मनिर्भर बनाउने काम गरेको छ। यो कार्यक्रम पछिसम्म राम्रो होस्, अहिलेलाई त राम्रै छ।
मेरो नाम प्रदीप पाण्डे। खास गरी यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले गाउँका जनताहरूको आय स्तरदेखि लिएर उनीहरूको जीवनस्तर उकास्ने यसको मुख्य लक्ष्य हो भन्ने कुरो मैले बुझेको छु। र यो कार्यक्रमले वास्तवमा जो गरिब पिछडिएका वर्गहरू हुन् उनीहरूको उत्थानमा केन्द्रित रहन सक्नुपर्दछ। अन्य कार्यक्रम जस्तै यो कार्यक्रम पनि उही कार्यक्रमका लागि कार्यक्रम मात्र नहोस्, खास गरेर कार्यक्रम गर्ने र यदि कार्यक्रम गऱ्यौँ भनेर कागजमा देखाउने तर व्यवहारमा उत्रिन सकेन भने त्यसले गरिबलाई सधैँ पछाडि पार्छ। त्यही भएर यो कार्यक्रम खास गरेर पछाडि परेका दूर दराजका जनताहरूको आय स्तर, उनीहरूको जीवनस्तर उकास्नेमा केन्द्रित रहोस्।
यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आजको कार्यक्रममा
प्रदेश नम्बर 5 ले गरेका गतिविधिहरूको संगालो साता गतिविधि,
प्रदेश नम्बर 5 ले सुरु गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सम्बन्धी एक रिपोर्ट
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका बारेमा मुख्यमन्त्री कार्यालयका मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम कार्यान्वयन निर्देशक समितिका सदस्य सचिव हेमकान्त पाण्डेसँग गरिएको कुराकानी।
र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका बारेमा तपाईलाई के थाहा छ र यसले आम जनतालाई कसरी फाइदा पुर्याउँछ भन्ने बारेमा जनआवाज प्रस्तुत गर्यौं।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाका लागि अहिले सुन्दै गर्नुभएको रेडियो स्टेशन वा सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 लमहीमा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, कार्यक्रम जनतासंग प्रदेश सरकारको आजको अङ्क यहीँ सकिन्छ। कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने सम्पूर्ण टिमसँगै म अमर क्षितिज
अनि म सपना बोहरा नमस्कार।
बिदा हुन्छौँ। नमस्कार।